सुरु सुरुमा त घरबाटै बा पैसा चाहियो भनिन्थ्यो नि। यो हामीले पकाएको वाला हो।
ए ब्याच ब्याचमा बनाउनु रहेछ नि त रामेन त।
5 स्टार होटलमा तल अन्डरग्राउन्डमा किचन हुन्छ, ठुलो किचन होइन, त्यहाँ अनि यत्रो डेप्चीहरू हुने, भित्रै छिरेर दिनुपर्ने दाइ हो।
डेक्ची ड्राइभर।
फुल डेक्ची ड्राइभर।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स। पौष्टिकताको धमाका, मूल्यमा मिठास।
के पढ्न गए?
खोइ के थियो, म पढ्न गएको भए याद बिजनेस हो के को डिप्लोमा समथिङ के थियो क्या।
केटोले जिन्दगी पढ्न गए जस्तो भयो नि त त्यहाँ त।
लाइफ चाहिँ पढ्न गयो जस्तो भयो।
अनि कहाँ कहाँ काम गर्यो फर्स्ट? के अरे बारमा काम गर्यो अनि त्यसपछि
फर्स्ट त माल्टामा गर्ने बेलामा त बारमा होइन नि, माल्टामा गर्ने बेलामा त एउटा 5 स्टार होटलमा तल अन्डरग्राउन्डमा किचन हुन्छ, ठुलो किचन होइन, त्यहाँ अनि यत्रो डेप्चीहरू हुने, भित्रै छिरेर दिनुपर्ने दाइ हो।
डेक्ची ड्राइभर।
फुल डेक्ची ड्राइभर। अनि त्यो 2-4 दिन गऱ्यो, झ्याउ लाग्यो। अनि त्यो अनि अब जसरी म अब जानु छ त्यहाँबाट भन्ने भयो, अनि त्यहाँ छोडिदिएँ त्यो नि, छोडेँ। अनि सुरु सुरुमा त घरबाटै बा पैसा चाहियो भनिन्थ्यो नि, पैसा लियो अनि स्पेनतिर गइदियो, रमाइलो गऱ्यो। म्याड्रिड गएको थिएँ म। अनि त्यहाँ एक हप्ता बसेपछि चाहिँ अब पैसा नि भ्याइयो,
केटो इबिजा पुगेन नि, मन थियो।
त्यहाँ चाहिँ पुगेको छैन, मन त थियो नि त्यहाँ चाहिँ बजेटले भ्याएन त्यो टाइममा।
अनि
अनि त्यहाँबाट स्पेनबाट चाहिँ फेरि बस चढेर पोर्चुगल गयो। अनि पोर्चुगल गएपछि चाहिँ अब चाहिँ होइन यार, अब त कति माग्छ नि घरबाट होइन, यहाँ आइसक्यो अझै पनि दुःख दिइरह्यो भने अब चाहिँ म राम्रैसँग काम गर्छु भनेर चाहिँ अब एटलिस्ट मैले दिनै नसके पनि म उताबाट माग्दिनँ भन्ने चाहिँ आफूले आफूले ऊ प्रमिस गरेँ। अनि त्यो पछि चाहिँ अनि फेरि अनि त्यहाँ गएर बारमा काम गरेँ। पछि त्यही त्यहाँ पनि 6 महिना गरेँ, 7 महिना गरेँ, फेरि अनि अरू रेस्टुरेन्टमा यताउता धेरै काम गरेँ, सबै काम गरेँ होला।
के के एक्सपिरियन्स छ भन्न खोजेँ मैले? बारको एक्सपिरियन्स, डेक्ची driver, bar,
बारको डेक्ची driver, chef, ramen Japanese chef भएको थिएँ म। त्यो चाहिँ 2 वर्ष ट्रेन नै गरेर भएको त्यहीँ।
रामेन, रामेन बनाउने कस्तो खाले
हजुर हजुर। ओरिजिनल रामेन दाइ, जापानको त्यो रियल रामेन दाइ।
इन लिस्बन? ड्याम, यहाँ त के अरे के भन्थ्यो तिमीहरूले हेर्छ नि त्यो खाने बेलामा तिमीहरूले एउटा भिडियो हेर्छ नि, के अरे के भिडियो अरे त्यो मुकबाङ, के अरे मक, के अरे मुकबाङ, यिनीहरूले मुकबाङ हेर्छ कि होइन?
हजुर हजुर हजुर।
यिनीहरूले मुकबाङ थाहा छ आफूलाई ब्रो?
थाहा छ हजुर।
त्यो बहिनीहरूले यस्तो मजाले त्यो रामेन देखाउ त, त्यो बहिनीको त्यो रामेन नै रामेन आफूले हेरेछ त्यो रामेन नै रामेन
त नि त्यो अब उनीहरूले खाने चाहिँ त्यो इन्स्ट्यान्टवाला रामेन भयो।
उयो ल हेर त ब्रो।
यो त इन्स्ट्यान्ट रामेन भयो।
ए यो विदेशीको नदेखाउ, हाम्रो बहिनीको देखाउ न। हाम्रो बहिनीको के अरे बहिनीहरू छ नि त्यहाँ, कस्तो नाम बिर्सेँ। ओ ल यहाँ छ ल, हो होइन, यो रामेन हो र यो होइन, यो त पानीपुरी खाँदो रहेछ।
होइन नि, तर दाइ रियल रामेन त 24 घन्टा लाग्छ दाइ त्यो सुप मात्रै बनाउनलाई।
ऊ यो तलको
त्यो हड्डी त्यसरी पकाउँथ्यो दाइ हामीले, अब पोक हड्डी त्यस्तो हुन्छ क्या रियल रामेन चाहिँ दाइ। अब योहरू त इन्स्ट्यान्ट भयो नि त, पानीमा मात्रै ढ्याकढुक ढ्याकढुक बन्यो होइन, त्यो त करेन्ट आउँछ भयो नि त।
त्यो त करेन्ट भयो यो त। ए
त्यो अब उसको त्यो पेजमा अब अझै पनि छ होला क्या, मैले पुरा रामेन बनाइरहेकोहरू।
हेर हेर खोज, कुन चाहिँ कुन रामेन हाउस हो यो?
कापितान रामेन भन्ने थियो, KAPITAN कापितान, इन्स्टाग्राममा होला मेबी।
कापितान रामेन लिस्बन होइन? लिस्बन कहाँ?
लिस्बन अब सेन्टरमा आन्जोसमा भन्ने, आन्जोस भन्ने ठाउँ छ, त्यो पेज छ होला स्टिल।
अँ त्यहाँ हेर हेर खोज त के ज्यामसीले बनाएको रामेन त हेरौँ न हामी पनि। ए रामेन मगाऊ, रामेन झोल के हो, करेन्ट मगाऊ, यहाँ के के छ अरू कोरियन सोरियन के के हो, कुन चाहिँ यो हो?
यही हो अझै त। हजुर यो चाहिँ यही हो, यही हो, अझ तल्लो होला,
केटाहरूले फलाई हानिदियो त हेर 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 खोज खोज, यो त देखाउनु पऱ्यो नि। ए कसको थियो यो?
यति मात्रै छ र।
त्यही पोर्चुगिजकै ए के अरे
होइन होइन, यो चाहिँ एकदम चाइनिज यङ केटीहरू नै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ स्कुल गएर जामेन स्कुलमा गएर अनि सिकेर आउनुभएको थियो, नरहेछ क्या।
छैन रहेछ, यो हो क्या?
अँ, यो हामीले पकाएको वाला हो।
ए ब्याच ब्याचमा बनाउनु रहेछ नि त रामेन त।
अँ, यो चाहिँ पोर्क हड्डी ब्रोथ बनाएको हो क्या।
ए न, सो एक दिन अगाडिबाट गो ब्याक
2022 भनेपछि 2022मा यति बेलामा त म काम गर्थेँ, यहीँ काम गर्थेँ। अहिले त खोइ के हो, डिलिट गरेछ।
क्यापिटन रामेन नै दाब थियो क्या, निकाल्दै होला नि, के फेमस भयो अब यसलाई बेचेर किन उ गर्नु भनेर।
हजुर, अँ त्यो पनि होला।
यो त बाहिरको भयो, यही हो।
यो चाहिँ उस हो, त्यहीँको हो। यो चाहिँ नयाँवाला स्टोर हो उनीहरूको। हाम्रो फर्स्ट स्टोर पप भएर अनि यिनीहरूले
आफूले बनाएको हेर्नु मन थियो मलाई, कहाँ गयो खै, पछाडि जाउँ न, पछाडि जाउँ न, खोज खोज खै कहाँ छ केटोले बनाएको यार, त्यो देखाउनु पऱ्यो नि स्वाग त
हुनुपर्ने हो। यसमै होइन, यो आन्जसवाला, यो खास गरी त्यो मैले काम गरेकोवाला चाहिँ बेचिदियो कि यिनीहरूले, अनि त्यो भएर होला सायद यिनीहरूले डिलिट गरेको।
यही बनाउँथ्यो,
हजुर।
याद छ? रामेन हाउस खोल्ने हो यहाँ, Jamsi's ramen house, captain Jamsi's ramen house.
खै
Side hustle चाहियो नि,
चाहियो चाहियो, बिजनेस त व्यापार त गर्नु पऱ्यो।
त्यही त भन्दैछु त म होइन, साइड हसल चाहियो होइन।
हजुर।
होइन यसको कुरा गर्नुलाई अहिले एनिवेज, अनि त्यसपछि रामेन पनि बनायो, अनि त्यसपछि
त्यसपछि चाहिँ छोडिदिएँ मैले। अनि त्यो पछि फर्क्यो, अनि आएर अनि नेपाल आएँ फेरि म 2022मै हो म नेपाल आएको थिएँ। अनि आएँ, अनि अब ट्राई गरेँ अलिअलि, अब 3 महिनाको लागि बसेँ, अनि फेरि फर्कियो। फर्केपछि चाहिँ कहाँ गरेँ हौ मैले, बबल टीमा काम गरेको थिएँ फेरि। अनि बबल टी गरेँ, अनि त्यहाँ पनि 6 महिना गरेँ। अनि त्यो पछि ड्राइभिङ लाइसेन्सहरू निकालेँ यताउता गरेँ। अनि त्यो पछि चाहिँ अब उबर it's गर्न लाग्यो क्या, खाना पुऱ्याउने स्कुटर किन्यो होइन, अनि उबर it's गऱ्यो। अनि त्यो चाहिँ अब आफ्नै टाइमिङ भयो नि त, मलाई गर्न मन लाग्यो गरे भयो, नगर्नु मन लाग्यो नगरे भयो। अनि त्यो भएपछि चाहिँ अनि फ्री टाइम भयो क्या मलाई, अब जे होस् म्युजिक स्युजिक गर्न कतै जानलाई यताउता। अनि त्यो बबल के अरे उबर it's गऱ्यो, त्यो गर्दा गर्दै अनि यो भएको अहिले।
हेर्दा हेर्दै होइन, तर 2000 कति हामीले कुरा गर्दै थियौँ नि होइन, होइन ब्रो, तर त्योभन्दा अगाडि त दामी यार यो त यार, यसो एउटा बार पनि खोल्नु पऱ्यो यार केटो। अनि त्यसपछि के अरे एउटा रामेन हाउस चाहियो, अनि एउटा बबल टी चाहियो, यो तिनवटा त चाहियो चाहियो हामीलाई।
अँ चाहियो चाहियो चाहियो, अनि एउटा होटेल पनि चाहियो।
त्यस्तो कुरा गर्दा गर्दै महल आउँछ नि फेरि त्यहाँ। अँ ब्रो गर्नुपर्छ है, फेरि मेनिफेस्ट गर्नुपर्छ है
गर्नै पर्ने होइन, त्यो त 100% दाइ गर्ने नै हो।
होइन, पार्टनर है, याद राख्नु है फेरि त्यहाँ।
दाइसँग पार्टनर भएपछि मालामाल होला फेरि।
आशा गरौँ भर्न परौँ।
हो।
अस्ति एकजना साथीसँग कुरा हुँदै थियो होइन, आफूलाई थाहा छ कि छैन, मलाई अहिले एउटा रेस्टुरेन्ट यस्तो मन परेको छ, मनै परेछ कि, मनै परेछ, सेकुवा बाई किलो
अँ अँ, कता दाइ? ए त्यो अँ हो
ब्रो, यस्तो मिठो सेकुवा पाउँछ ब्रो।
मिठो छ दाइ।
उनीहरू पनि एकदम मिहिनेत गरेका केटाहरू हो कि होइन, म भन्छु अहिले अफ the record भन्नुलाई कथा होइन, तर त्यही त एउटा आइडिया निस्केपछि त्यो आइडियातिर काम गर्नुपर्ने रहेछ कि होइन, त्यो गऱ्यो भने हुनसक्छ नि सक्सेस।
हो, अफकोर्स त्यसको लागि अब लागि पर्नु पऱ्यो आफै होइन, त्यो भएपछि चाहिँ हुन्छ, एनिथिङ is possible.
First पैसा कमायो, बाआमाबाट पैसा मागेन, त्यो पैसा कसलाई आयो?
त्यो पैसा राम्रो लाग्यो तर मैले त्यो फर्स्ट कमाएँ, तर 2 दिनमै उडाइदिएँ क्या मैले। गयो होइन, रेन्ट सेन्ट तिर्यो, अनि त्यो पछि सपिङ गर्न गयो। अब पहिला नेपालमा भन्ने बेला त अब हामी जस्तो लाग्यो नि भयो, जे गरे नि भयो भन्थ्यो। उता जानु थालेपछि त अब उता अब साथीहरू, अब विदेशी साथीहरू बनाउनु थालियो हो। अनि अब त्यहाँ त अब जुत्ता नि ओरिजिनल लाउनु पऱ्यो सबै होइन, अनि कहाँ अब त्यो फर्स्ट कपी लाएर भयो त नि होइन।
ए कपी भएन
अनि त्यो अब एउटा अलिकति कपडाहरू किन्ने यताउता गर्ने गर्दा गर्दै फाँक पैसा त। अनि हिँड्नु पऱ्यो फेरि, खानु पऱ्यो केटाहरूसँग, त्यहाँ पनि गएर स्टाइल त त्यही हो, काम दिउँसोभरि काम गरे पनि राति त फेरि साथीभाइ चाहियो।
चाहियो।
अनि त्यो पछि रमाइलो लाग्थ्यो जस पैसा आफू फर्स्ट टाइम आउने बेलामा चाहिँ ओहो कमाइयो यार भन्ने जस्तो हुन्थ्यो।
झ्याम्सी, यो बडो इम्पोर्टेन्ट कुरा हो कि होइन, आफ्नै पैसाले भाँडा तिर्नु, आफ्नै पैसाले लुगा धुनु, आफ्नै आफ्नै भाँडा आफै मोल्नु होइन, एक्लै बस्नु, सोच्नु, रुनु अलिअलि होइन, त्यो सबै जीवनमा कतिको महत्त्व राख्दो रहेछ त्यो कुराले, मान्छे बनाउँछ नि होइन र त्यसले।
हो। अँ अँ हो, बनाउँछ नि, लाइफ चेन्ज गराउँछ नि त त्यसले। अब म एउटा मोटिभेसन पनि हुन्छ नि त पछि, अब ल म के गर्छु अब यार भन्ने टाइप्सको चाहिँ भित्रबाट एनर्जी त निकालिदिन्छ नि त त्यो चिजहरूले। जे होस् अब सबै कुरा अब हात हातमै अब अरूले प्रोभाइड गर्न थाल्यो भने त आफूलाई मतलबै भएन नि त, के हो के हो चिजै हुँदैन नि त होइन। तर अब आफैले अब दुःख गरेर आफैले गर्न थालेपछि चाहिँ ओए भन्ने चाहिँ हुन्छ नि त जे होस्।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.